के सेप्टेम्बर 23 तारिकमा ऱ्याप्चर हुन्छ त? के सेप्टेम्बर 23 तारिक हामी सबै विश्वासीहरू आँखाको एक निमेकमा उठाएर लगिन्छ त हामीहरूलाई माथि? अहिले सोसल मिडियामा, सामाजिक सञ्जालमा एकदमै फेमस छ यो। सबैले भविष्यवाणी गरिरहेको छ र धेरैजनाले चाहिँ तपाईँको सेप्टेम्बर 23 र 24 तारिकको डेट तोकेर तपाईँको यो भविष्यवाणी हुन्छ भनेर भनेको छ। म यहाँ कतै त्यो भिडियोको लिङ्कहरू तपाईँलाई राखिदिन्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। तर बाइबलले चाहिँ के भन्छ त? के साँच्चै नै अब यो आउने सेप्टेम्बर 23 तारिक ऱ्याप्चर हुन्छ त? आउनुहोस् हामी यसलाई हेर्नेछौँ। जय मसीह, मेरो नाम प्रदीप दास, म Faith Center Church of Cincinnati ओहायोमा सङ्गति गर्छु, त्यहाँ पास्टर सङ्गति गर्छु र अहिले मण्डलीमा हामीहरूले प्रकाशको पुस्तकलाई पढिरहेको छौँ। र यो पुस्तक पढ्दै गर्दाखेरि हामी अहिले 2 अध्याय र 3 अध्यायलाई पढिरहेको छौँ, जुन 7वटा मण्डलीहरूको विषयमा हामीले हेरिरहेको छौँ। अब ऱ्याप्चरको विषयमा अरू हामीले अझै पढ्नु नै छ, तर अहिले यो सोसल मिडियामा एकदमै यो फेमस भएको कारणले गर्दाखेरि अनि धेरैवटा न्युजहरूमा पनि यो आएको कारणले गर्दाखेरि मैले यसलाई अलिकति हेर्ने प्रयास र सिक्ने प्रयास गरौँ भनेर यहाँ भिडियो बनाएर लिएर आएको छु। बाइबलले चाहिँ साँच्ची नै के भन्छ त? के हामीले समय तोक्न सकिन्छ? के प्रोफेसी गरेर अथवा भविष्यवाणी गरेर हामीले यति तारिक चाहिँ ऱ्याप्चर हुन्छ भनेर हामीले भन्न सक्छौँ त? बाइबलले के भन्छ हामी त्यसलाई हेर्नेछौँ। तपाईँले बाइबलमा हेर्नुभयो भने मत्ती 24 अध्यायमा तपाईँले हेर्नुभयो भने 24:36 च्याप्टर 24 भर्स 36 मा हेर्नुभयो भने त्यहाँ यसो लेखिएको छ, दिनको विषयमा तिमीहरू चिन्ता नगर, कुन समयमा, कति घन्टामा, कति मिनटमा स्वर्गीय दूतहरूले न त अरू कसैले, न त पुत्र प्रभु येशू ख्रीष्टले कसैलाई पनि थाहा हुने छैन त्यो दिन, मात्र परमेश्वर पिता बाहेक अरू कसैलाई पनि थाहा नै हुँदैन भनेर बाइबलले मत्ती 24:36 स्पष्ट बताएको छ। यसले भन्नु खोजेको के हो? बाइबलले स्पष्ट भन्छ, समय र दिन तोक्न निषिद्ध, यो नगर है भन्नु खोजेको हो खास भन्नुपर्दाखेरि। तर हामी देख्छौँ अहिले कतिवटा भविष्यवाणीहरू, भविष्यवक्ताहरू आएर समय तोकेको, दिन तोकेको, अनि यस्तो खालको भविष्यवाणीहरूमा चाहिँ तपाईँ एकदमै होसियार हुनुहोस् र आफैले आएर बाइबललाई पढ्ने तपाईँले प्रयास गर्नुहोस्। म फेरि पनि पढिदिन्छु मत्ती 24:36 त्यो दिन र घडी कसैलाई थाहा हुँदैन, न स्वर्गीयको दूतहरू, न त पुत्र जो येशू ख्रीष्ट, तर परमेश्वर पितालाई मात्र थाहा हुन्छ। अब तपाईँले हेर्नुभयो भने बाइबलमा समयको अधिकार भनौँ न, कहिले के हुन्छ भन्ने कुराहरू अधिकार हेर्नुभयो भने चाहिँ बाइबलमा त्यो परमेश्वर पितालाई मात्र छ। तपाईँले प्रेरितको 1:7 तपाईँले त्यहाँ हेर्नुभयो भने पनि ओन्ली फादर अथवा पिता परमेश्वर, उहाँसँग मात्रै अधिकार छ। हेर्नुहोस् है, यहाँ अरू कसैले केही भन्छ, अब पत्याउनु नपत्याउनु तपाईँको कुरा हो, तर बाइबलबाट केही स्पष्टताहरू म यहाँनिर तपाईँहरूको अगाडि राख्न चाहन्छु। प्रभुको दिन चाहिँ चोर झैँ अचानक आउँछ भनेर बाइबलले भन्छ। पहिलो थेसलोनिकी 5:2 चोर झैँ अचानक आउँछ। चोरले कहिले पनि, हामीले सिक्नुपर्ने पाठ यहाँ के छ भने, चोरले कहिले पनि म तिमीहरूकोमा चोर्नु आउँछु है आज भनेर चोर्नु आउँदैन। त्यसको पाठ चाहिँ के हो भने, परमेश्वरले हामीलाई थाहा दिएर म यतिखेर आउँछु है भनेर, यतिखेर ऱ्याप्चर हुन्छ है, यतिखेर पुनर्गमन हुन्छ है भनेर थाहा दिएर प्रभुले गर्नुहुन्न। इभन पुत्र येशू ख्रीष्ट 100% परमेश्वरको रूपता उहाँभित्र छ, तर पनि बाइबलले स्पष्ट भन्छ परमेश्वरलाई मात्र थाहा हुन्छ अरे। भनेपछि कसैले दिन तोक्छ भने, समय तोक्छ भने, यति तारिक हुन्छ भनेर तोक्छ भने त्यसमा तपाईँले एकदमै ध्यान दिनुहोस्। अर्को कुरा, इतिहासलाई तपाईँले हेर्नुहोस्। इतिहासलाई तपाईँले हेर्नुभयो भने कतिवटा भविष्यवाणी भए तपाईँले हेर्नुभयो भने अब एउटा दुईटा मात्र होइन, हजारौं भविष्यवाणीहरू, भविष्यवक्ताहरू आएर अब यतिखेर यो हुन्छ, अब यतिखेर यो हुन्छ।
अब यो समयमा चाहिँ तपाईँको चाहिँ के हुन्छ, संसार ध्वस्त हुन्छ। अनि भन्नु खोजेको येशूको अन्तिम समय, अन्तिम दिन आएको छ भनेर समय तोकेको हामीले पाउँछौँ। तर 100% त्यस्तो खालको भविष्यवाणीहरू चाहिँ अहिले फेल खाएको छ, किनकि अहिले अन्त्य आएको छैन। पहिला जतिवटा पनि भविष्यवाणी भएको छ के भयो त भने फेल खाएको छ। जसले पनि समय तोकेको छ, जसले पनि यतिखेर यो हुन्छ भनेको छ, 100% के भएको छ, फेल खाएको छ। यसबाट हामीले के सिक्न पर्छ भन्दाखेरि समय र दिन तोक्न बाइबलले निश्चित गरेको छ। हामीलाई पनि थाहा हुँदैन, पास्टरलाई पनि थाहा हुँदैन, स्वर्गदूतलाई पनि थाहा हुँदैन, येशू क्रिस्ट समेतलाई पनि थाहा हुँदैन, मात्र परमेश्वर पितालाई यो थाहा हुन्छ। बिली ग्राहमले यसो लेख्नुहुन्छ, The Bible clearly says that no man knows the day nor the hour. To try to set the dates is foolish and dangerous. भन्नु खोजेको कसैले पनि अन्त्यको दिन यतिखेर हुन्छ भनेर तोक्न मिल्दैन अरे, र यदि कसैले तोक्छ भने त्यो चाहिँ के हो रे भन्दा मूर्खता र खतरनाक हो रे। बिली ग्राहमले त्यसो भन्नुहुन्छ। भनेपछि हामीले होसियार हुनुहोस्। यदि कसैले तपाईँलाई भविष्यवाणी गर्छ यतिखेर यस्तो हुन्छ भनेर, अथवा विशेष गरी ऱ्याप्चर, अन्तिमको समय, येशूको पुनरागमनको विषयमा कसैले दिन तोक्छ, कसैले समय तोक्छ भने त्यसमा तपाईँ होसियार हुनुहोस्। झुटो भविष्यवक्ताहरू चाहिँ खतरनाक हो भन्ने यसको प्रमाण हो। यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ भविष्य, फेरि अब यो पहिला अलिकति पछाडि सरौँ। मैले यहाँनिर यो कुरा गर्दै गर्दाखेरि फेरि यो मान्छे त के अरे भविष्यवाणी अथवा पवित्र आत्माको कामहरू नमान्ने रहेछ भनेर नसोच्नुहोस्। म सबैभन्दा धेरै परमेश्वर र पवित्र आत्मा परमेश्वरको काम मान्ने व्यक्ति हो। बाइबलमा तपाईँले हेर्नुभयो भने सबैभन्दा धेरै अंशहरू, बाइबलको सबैभन्दा धेरै अंश न त अन्य भाषा न त चङ्गाई, सबैभन्दा धेरै भविष्यवाणी र भविष्यवक्ताहरूले भरिएको छ। पुरानो नियममा हेर्नुभयो भने परमेश्वर स्वयंले त्यो भविष्यवक्ताहरू पठाउनुहुन्थ्यो, प्रोफेट्सहरू पठाउनुहुन्थ्यो र परमेश्वरले प्रोफेट्सद्वारा काम गर्नुहुन्थ्यो। र सबै नयाँ नियम र पुरानो नियम तपाईँले बाइबल पढ्नुभयो भने पुरानो नियमको कुराहरू आएर नयाँ नियममा पुरा भएका छन् र नयाँ नियममा गरेको भविष्यवाणीहरू पनि अब पुरा हुँदैछन्। त्यही कारणले भविष्यवाणीमा हामी विश्वास गर्नुपर्छ र यो परमेश्वरबाटको एउटा वरदान पनि हो, म त्यसमा पनि विश्वास गर्छु। तर यसको प्रयोग चाहिँ हामीले सम्झेर परमेश्वरको प्रेरणाबाट पवित्र आत्माले भन्नुभयो भने मात्र हामीले गर्नुपर्छ। हाम्रो सोच अनि शक्ति, हाम्रो समझ अनि शक्ति, हाम्रो क्षमताले प्लान गरेर भन्नु हुँदैन। हामीले धेरै देख्छौँ, कसैले जन्ममिति भनिदिरहेको छ, कसैले लास्ट नेम यो भनिदिरहेको छ। हामी त्यो सानो कुरामा अल्झिनु हुँदैन। परमेश्वरले भविष्यवाणी नै गर्नु हो भने तपाईँको लास्ट नेमको यो हो भनेर अथवा तपाईँको जन्ममिति यति हो, बिहा गरेको तारिक यति हो भनेर पत्ता लगाएर त्यसको औचित्य के हो, त्यसले के हामीलाई सहायता गरिरहेको छ? परमेश्वरले जब जब पनि भविष्यवाणीको कुराहरूलाई प्रयोग गर्नुहुन्छ, सारा देशलाई बचाउने कुरा गर्नुहुन्छ, त्यहाँनिर समाजलाई बचाउने कुरा गर्नुहुन्छ, इजरायल जातिको लागिलाई गर्नुहुन्छ। कसैको डेट अफ बर्थ पत्ता लगाएर खोइ त्यो कस्तो खालको भविष्यवाणी हो मलाई थाहा छैन, तर होसियार हुनुहोस्। मैले भन्नु खोजेको, कसैले तारिक तोक्छ, यतिखेर ऱ्याप्चर हुन्छ, यतिखेर पुनरागमन हुन्छ, यतिखेर संसार खत्तम हुन्छ, यसमा तपाईँले होसियार हुनुहोस्। किनकि बाइबलले हामीलाई आफै, बाइबल आफैले हामीलाई बताइरहेको छ यी कुराहरूमा होसियार बस्नको निम्तिलाई। अब तर यो झुटा भविष्यवाणीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो निम्ति यो खतरनाक हो, हाम्रो विश्वासलाई यसले बदल्छ, हामी गलत कुरामा विश्वास गर्न थाल्छौँ, हाम्रो विश्वासको स्तर नष्ट हुन्छ, विश्वासको बढाइ नष्ट हुन्छ, विश्वास चाहिँ बढ्नुपर्छ विश्वासी जीवनमा। अब त्यसमा यसले के गर्छ, it destroys the faith, हाम्रो विश्वासको नष्ट गर्छ। अर्को कुरा, गलत भविष्यवाणीले हाम्रो साक्षीलाई नष्ट गर्छ। परमेश्वरले हामीलाई सबैभन्दा ठुलो कल के हो? विटनेस बन्नुको निम्तिलाई, सुसमाचार सुनाउनुको निम्तिलाई। अनि गलत भविष्यवाणीले चाहिँ यसलाई असर पार्छ। यदि कसै पास्टरले यतिखेर ऱ्याप्चर हुन्छ भन्दैछ भने अब तपाईँको त्यो ऱ्याप्चर भएन भने के हुन्छ, किनकि परमेश्वर त कहिले पनि गलत हुनुहुन्न। अब मैले गलत गरेँ सरी भन्दा हुँदैन प्रियहरू। त्यो कारणले भविष्यवाणी गर्दाखेरि होसियार हुनुपर्छ। विशेष गरी यो अहिलेको युट्युब हुँदी सामाजिक सञ्जालमा फैलिएको कुरालाई नपत्याउनुहोस्। यदि हुन्छ भने हामीलाई थाहा हुँदैन, अझ चाँडै होस् पनि भनेर म प्रार्थना गर्छु, किनकि परमेश्वरको आगमन भयो भने हामी सबै परमेश्वरसँग जान सक्छौँ। अझै चाँडो होस् पनि, तर हामीहरूले पक्कै पनि बाइबल अनुसार चाहिँ हामीलाई थाहा हुँदैन त्यो कहिले हुन्छ भनेर। अनि यदि त्यसरी हामी भन्छौँ भने चाहिँ हाम्रो विश्वासलाई हामीले नष्ट पारिरहेको छौँ, हाम्रो साक्षीलाई हामीले नष्ट पारिरहेको छौँ। हामीहरूको विशेष गरी चाहिँ अरू मानिसहरूले हामीलाई पनि विश्वास गर्छन् नि, विश्वासीहरूलाई, त्यो पनि कमी हुँदै जान्छ। हामीले भनेको कुरामा अब पत्याउँदैनन् यदि हामीले त्यसरी भविष्यवाणी गर्न थाल्यौँ भने। अर्को कुरा हामी के भन्छ यसलाई अङ्ग्रेजीमा गलत रिप्रेजेन्ट गर्छौँ। हामीले चाहिँ परमेश्वरलाई रिप्रेजेन्ट गर्दैछौँ नि त। हामी परमेश्वरको के भन्छ, हामीले परमेश्वरलाई हामीले साक्षी दिँदैछौँ। अब मान्छेले हामीलाई पत्याउनु छोड्छ यदि हामीले भनेको कुराहरू सही भइदिएन भने। र यो कुरामा हामीले एकदमै ख्याल गर्नुपर्छ। सो बाइबलले बताएको कुराहरू चाहिँ एकदमै तपाईँले ध्यानसँगले सुन्नुहोस्। तीतस 2:13 तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ यसो लेखेको छ, हाम्रो आशाको निम्तिलाई चाहिँ हामी पर्खिनुपर्छ। अर्को कुरा, जब हामी पर्खिन्छौँ त्यो आशाको निम्तिलाई त्यो आशिष बन्न जान्छ। हामी पर्ख्यौँ, न कि हामीले तोक्न नथालौँ यतिखेर हुन्छ भनेर, जुन चाहिँ बाइबलले हामीलाई स्पष्ट निश्चित गरेको छ कि परमेश्वरलाई मात्र थाहा हुन्छ। र यस्तो खालको भविष्यवाणीहरूबाट हामी एकदमै म केयरफुल हुनको निम्तिलाई तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु र चेतावनी पनि दिन चाहन्छु। सो यो कुरा ध्यान दिनुहोस्। Every prediction that people did in the history was 100% failed. प्रत्येक भविष्यवाणीहरू विशेष गरी डेटलाई लिएर तोक्ने कुरा, संसार यतिखेर नष्ट हुन्छ, ऱ्याप्चर आउँछ भन्ने कुराहरू 100% तपाईँको फेल खाएको छ। त्यही कारणले यदि कसैले फेरि पनि यस्तो खालको भविष्यवाणीहरू गर्छ भने ख्याल पुऱ्याउनुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस्। यो कस्तो भयो मलाई थाहा छैन यो आजको कुराहरू, तर मेरो मनमा हामीले प्रकाशको पुस्तक नै पढिरहेको कारणले गर्दाखेरि यो कुराहरू भन्नुपर्छ जस्तो लागेर छोटो भिडियो बनाएको छु। माफ गर्नुहोस् यदि कसैलाई यो भिडियोले ठेस लाग्यो भने। मैले पनि सुधार्नुपर्ने कुराहरू, सिक्नुपर्ने केही कुराहरू छ भने कमेन्टमा अथवा मलाई पर्सनली तपाईँले रिच आउट गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरून् र परमेश्वरको दोस्रो आगमन चाँडोभन्दा चाँडो आएको होस्। परमेश्वरले फेरि पनि तपाईँहरू सबैलाई आशिष गरेका हुन्। जय मसीह, नमस्ते।